नमस्कार, कार्यक्रम गन्थन मन्थनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपालमा पञ्चायती व्यवस्था ढलेर बहुदलीय व्यवस्था लागू भएपछि 2049 साल जेठ 15 र 18 गते गरी दुई चरणमा स्थानीय निकायको निर्वाचन सम्पन्न भएको थियो। उक्त निर्वाचनमा देशभरिको 3995 गाउँ विकास समिति र 36वटा नगरपालिका गरी जम्मा 44,549 जना जनप्रतिनिधिहरू निर्वाचित भएका थिए। स्थानीय निकायको पहिलो निर्वाचित जनप्रतिनिधिहरूमध्ये आज म यस्तो व्यक्तित्वसँग गफ गर्न गइरहेको छु जो ललितपुर जिल्लाको अत्यन्तै दुर्गम विकट क्षेत्रमा पर्ने तत्कालीन गिम्दी गाउँ विकास समितिको अध्यक्षको रूपमा निर्वाचित हुनुभएको थियो। उहाँ हुनुहुन्छ हितबहादुर भोमजन तामाङ। आज म उहाँसँग 47 साल आसपासको त्यो सेरोफेरोको गिम्दीको राजनीतिक, सामाजिक र आर्थिक परिवेशको बारेमा, त्यसै गरी गिम्दीको विकासको निमित्त, परिवर्तनको निमित्त त्यहाँको जनप्रतिनिधि, तत्कालीन जनप्रतिनिधिहरूले के कस्ता सङ्घर्षहरू गर्नु पर्यो, त्यहाँको बुद्धिजीवीहरूको भूमिका के थियो, यिनै विषयहरूमाथि चाहिँ साक्षात्कार गर्नेछु। कार्यक्रममा पूर्व अध्यक्षज्यूलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ नि हजुरलाई? आराम हुनुहुन्छ?
एकदम आराम छु।
आज त्यो बेलाको जुन 47 सालमा यहाँ निर्वाचित हुने समयमा चाहिँ को गिम्दीको अवस्था, अहिले जुन हामीले चाहिँ मोटर बाटो, बत्ती, खानेपानी सबै सुविधाहरू पुग्दा पनि मान्छेले चाहिँ गिम्दीलाई चाहिँ एउटा कर्णालीको उपमाको रूपमा चाहिँ दिने गर्छ। कर्णाली, यो ललितपुरको कर्णालीको रूपमा चाहिँ अझै पनि त्यो उपमा चाहिँ दिइराखेको सन्दर्भमा त्यो 47को आसपासको गिम्दीलाई कसरी सम्झिनुहुन्छ यहाँले?
नमस्कार, मेरो तर्फबाट मैले अब बुझेको कुराहरू, मैले सम्झेको कुराहरू मैले अब यहाँ अहिले अब प्रस्तुत गर्न गइरहेको छु। त्यतिखेर चाहिँ के थियो भन्दाखेरि खासमा विकासको नाममा त अब खासै सरकारबाट बजेट पनि खासै धेरै ठुलो जाँदैन थियो र 40-39 सालतिरको निर्वाचनमा त्यहाँ चाहिँ भीमबहादुर घिमिरेको प्रधान पञ्चको कार्यकालमा चाहिँ वार्षिक अथवा सरकारी बजेट भनौँ 10,000 जान्थ्यो अरे। र अनि त्यसबाट 43 सालबाट चाहिँ अनि 48 सालसम्ममा चाहिँ अब कृष्ण ढोडारीको अध्यक्ष अब जुन प्रधान पञ्चको पालमा चाहिँ कति गयो यो चाहिँ मलाई यति याद भएन। र त्यस पश्चात चाहिँ अब मेरो 49 साल जेठ 18 गते नै होला या 15 गते होला, 15 गतेकोमा चाहिँ अब मेरो त्यहाँ चुनावको नतिजाहरू चाहिँ अब त्यहाँ जम्मा 3 दलको मात्रै थियो त्यहाँ त्यतिखेर, नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, 3 दलको मात्रै थियो।
15 गते
अनि हामी 3 दलकोमा अब भिड्ने बेलामा चाहिँ अब नेकपा एमालेबाट अब म आफै भएँ र नेपाली काङ्ग्रेसबाट चाहिँ कमल आले र अनि राप्रपाबाट चाहिँ मलाई यदि यादै भएन, उहाँहरूको भोट थोरै भोट थियो, मलाई त्यति थाहा भएन। अनि त्यतिखेर चाहिँ मैले चुनावको क्रममा चाहिँ जुन नेपाली काङ्ग्रेस र राप्रपाको भोटभन्दा मैले 30 भोट बढी ल्याएको थियौँ।
नेपाली काङ्ग्रेस र राप्रपाको जोड्दा
भन्दा पनि मैले चाहिँ बढी 30 भोट बढी ल्याएको थियो।
त्यति बेलाको सन्दर्भमा मानिसहरू चाहिँ राजनीतिप्रति के कारणले गर्दाखेरि त्यस्तो चाहिँ आकर्षण थियो र हजुर त एउटा पिछडिएको वर्ग त्यो तामाङ समुदायबाट चाहिँ अध्यक्षको रूपमा निर्वाचित हुनुभयो, यहाँलाई चाहिँ त्यो राजनीतिमा लाग्न र त्यस पछाडि गएर अध्यक्ष लड्नको लागि चाहिँ के कुराले चाहिँ प्रेरित गरेको थियो?
त्यतिखेर चाहिँ के भएको थियो भन्दा अब पञ्चायती निरङ्कुश शासनको पालामा अब अलिकति खुल्ला कुराहरू, आफ्नो मनका कुराहरू भन्न नपाउने, अलिकति अब यदि भनिहाल्नै पर्यो भने पनि यदि गोप्य रूपमा मात्रै गर्नुपर्ने, राजाको विरोध गर्न नपाउने, पञ्चायत व्यवस्थाको विरोध गर्न नपाउने अनि उहाँहरूको सपोर्टमा काम गर्नुपर्ने, यस्तो हुँदा हुँदा अनिखेरि मलाई चाहिँ प्रेरणा चाहिँ के थियो भन्दाखेरि मैले 2024 सालतिर मार्क्सवाद लेनिनवाद माओ सेतुङकी विचारधारा भन्ने एउटा किताब पाएको थियो। अनि त्यो किताब पनि अनि बाहिर कसैलाई नभन्नु, तिमी चाहिँ पढ्नु भन्ने खालको कुरा थियो। अनि मैले त्यो किताब पुरै पढिसकेको थियो। त्यसो हुँदा हुँदा 2038 सालमा आएर अनि फेरि अब जुन यो एउटा क्रान्ति चल्यो, क्रान्ति भइसकेपछि एउटा बहुदल र निर्दलको कुरा आयो। अनि त्यतिखेर चाहिँ अनि जनपक्षीय उम्मेदवारबाट चाहिँ दिलबहादुर श्रेष्ठ भन्ने उठेको थियो। त्यतिखेरदेखि चाहिँ अब हामी यो पञ्चायत व्यवस्थामा चाहिँ हामीहरूले अलिकति यो निरङ्कुश तानाशाह रहेछ, यसलाई चाहिँ हामी जुन हामी अब सबैको हक अधिकार बराबर हुने ठाउँमा जानुपर्छ भन्ने खालको हामीलाई चाहिँ छाप परेको थियो र त्यसबाट उहाँले पनि अब त्यसरी जित्नु भएन। त्यसै गरी 44 साल आइसकेपछि अनि फेरि हामी 43 सालबाट चाहिँ अनि जुन नेकपा एमाले नेपाली काङ्ग्रेस भनेको चाहिँ अनि भूमिगत पार्टी बन्यो। त्यतिखेर 43 सालदेखि म भूमिगत पार्टीमा लागेँ, नेकपा एमालेमा।
त्यो समयमा चाहिँ गाउँ गाउँमा पनि मसाल जुलुसहरू गर्ने, विभिन्न गतिविधिहरू गर्ने त्यस्तो खालको चाहिँ राजनीतिक त्यो वातावरण थियो भन्ने सुनिन्थ्यो। यहाँले त्यस्तो गतिविधिहरूमा भाग लिनुभयो कि के गर्नुभयो?
हजुर, यो एकदम त्यो काममा चाहिँ एकदम लागि परेको थियो। हामी अब 43 सालबाट चाहिँ हामी भूमिगतमा परिसकेपछि अब हामी अब दिनमा काम गर्ने आफ्नै गाउँघरमा, अनि रात जब साँझ पऱ्यो कि अनि अरू गाउँमा जाने, साथीहरूसँग अब गफ गर्ने, मिटिङहरू बैठकहरू चल्थ्यो। यसै हुँदा हुँदाखेरि अनि हामीहरूले चाहिँ अनि अब राजनीतिक क्रममा चाहिँ अगाडि बढ्दै जाँदाखेरि हामीले अब यो पञ्चायत व्यवस्थाको लागि चाहिँ हामीले अब जुन 2046 सालबाट चाहिँ आन्दोलन 7 फागुन 7 गतेबाट सुरु भयो। त्यतिखेर चाहिँ अनि सबैजना हामी काठमाडौँमा पनि जुलुसमा आन्दोलनमा पनि आएका थियौँ, गाउँघरतिरमा पनि। अब गाउँघरमा चाहिँ त्यसरी बाहिरी रूपमा चाहिँ भएन, भित्री रूपमा त व्यापक कुनै पनि बेला पनि अब रातमा हामी घरमै बस्दैन थियौँ। कुनै कुनै साथीहरूको घरमा गएर अब भेला हुने, अब बैठक गर्ने अथवा त्यो एक खालको प्रवचनहरू, मन्तव्यहरू, कार्यक्रमहरू चल्थ्यो र त्यस कारणले गर्दाखेरि हामी अब यो पञ्चायत व्यवस्था भनेको चाहिँ अब हामी कसैलाई पनि एउटा निरङ्कुशभित्र बाँधिने रहेछ र हामी चाहिँ खुल्ला रूपमा हामी आउनुपर्छ, हाम्रो मनको कुरा सबै भन्नुपर्छ भन्ने कुरो हामीलाई एकदम याद भएको थियो। त्यसैको कारणले गर्दाखेरि हामी यो अब राजनीतिमा अगाडि आउनको लागि प्रेरणा मिल्यो।
त्यो भनेपछि पञ्चायती व्यवस्थाले गरेको थिचोमिचो र शोषणको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ मुक्ति पाउनको लागि चाहिँ यो राजनीतिमा होमिनुभयो र गाविसको अध्यक्ष पनि उठ्नुभयो।
हजुर हजुर।
हजुर, गाविस अध्यक्ष निर्वाचित भइरहँदा चाहिँ त्यहाँको गिम्दीको जनताको आम जनतामा राजनीतिक चेतना चाहिँ कस्तो खालको थियो, सम्झना हुन्छ?
त्यतिखेर चाहिँ हामी भूमिगतमा लागेर अब नेपाली काङ्ग्रेस र एमालेबाट चाहिँ अब त्यो लागेका, त्यतिखेर चाहिँ मालेबाट त्यो थियो। अनि त्यतिखेर चाहिँ खासमा त्यो लागि परेका कार्यकर्ताहरूमा मात्रै त्यस्तो चेतना थियो। सर्वसाधारणहरूलाई चाहिँ अब यसरी केही गर्नुपर्छ, कस्तो राजनीति गर्नुपर्छ भन्ने कुराहरू चाहिँ थाहा थिएन। एकदम सोझो नै थियो, एकदम सोझो।
एकदम सोझो नै थियो।
राजनीति भनेको के हो अथवा राजतन्त्र भनेको के हो, निरङ्कुश भनेको के हो भन्ने खालको कुरा त्यतिको जानकार थिएन।
त्यतिखेर को त्यो सामाजिक अवस्थामा पनि शिक्षाको स्थिति चाहिँ कस्तो थियो अध्यक्षज्यू त्यतिखेर? शिक्षा
त्यतिखेर शिक्षाको बारेमा त अब हाम्रो गिम्दीमा त अब 5 कक्षासम्म पढ्थ्यो र अनिखेरि कटुवामा चाहिँ 7 कक्षासम्म पढ्थ्यो, स्कुल थियो। र अनि त्यहाँबाट चाहिँ अब आठमा पनि जान नसक्ने, अब 5बाट 6 पनि जान नसक्ने यस्तो खालको। र अनिखेरि अब त्यहाँको अब हामी कतिपय चाहिँ स्कुलमा जाने भनेको चाहिँ मैले पढ्नै पर्छ भनेर चाहिँ गएको होइन कि रमाइलो हेर्नको लागि मात्र धेरै जस्तो पुगे जस्तो हुन्थ्यो।
रमाइलो।
अनि त्यो कारणले गर्दाखेरि अनि रमाइलोको निम्ति स्कुलमा चाहिँ विद्यार्थी चाहिँ प्रशस्तै हुन्थ्यो। अनि त्यतिखेर त्यसरी कति त्यतिखेर पढेको विद्यार्थीहरूले लगभग अलिकति केही न केही अलिक प्रगति गरेको भित्रमा म पनि परेको छु।
हजुरसँगै अरू त्यस्तो नाम लिनुपर्ने मान्छेहरू?
मसँग त्यतिखेर नाम लिनुपर्ने मान्छेहरूमा चाहिँ अब म गिम्दीमा 3 वर्षसम्म पढेँ। हेर्नुहोस्, 3 वर्षसम्म पढ्दाखेरि मैले एक कक्षा पनि पास गर्न सकेन।
हजुर हजुर।
कारण के हो भन्दाखेरि त्यतातिर अब मास्टर कोही पनि थिएन, शिक्षकहरू कोही थिएन, यतैबाट जानुपर्ने लानुपर्ने। अनि माघ फागुनतिर अनि उहाँ शिक्षक लाने, अनिखेरि वैशाख जेठ पुगेपछि गर्मीले अनिखेरि बस्नै नसक्ने, घर आइसकेपछि अनिखेरि उहाँ फर्केरै नजाने मास्टर। अनि त्यस्तो 3 वर्षसम्म त्यस्तो भएपछि त्यतिखेर अनिखेरि त्यहाँबाट चाहिँ एउटा प्राइभेट पढ्ने भनेर यो स्याल भन्ज्याङमा थियो। अनि म स्याल 3 वर्ष पढ्दा पनि एक कक्षा पास गर्न नसकेपछि अनि यहाँ बसेर भएन भनेर माथि स्याल भन्ज्याङ चुलीमा गएँ। अनि त्यहाँबाट चाहिँ मैले अनि 1 2 3 4 5 हुँदै अनि 5सम्म मैले पढ्न सफल भएँ।
त्यतिखेर त त्यो तत्कालीन गाविसको संरचना हुँदा 9वटा वडाहरू थियो।
हजुर,
9वटा वडाहरूमा पनि वडामा 5 जनाको दरले निर्वाचित हुन्थ्यो,
त्यतिखेर त वडाको 5 जनाको दरले निर्वाचित हुन्थ्यो।
5 जनाको दरले निर्वाचित हुन्थ्यो।
हजुर हजुर,
जम्मा तपाईँको चाहिँ 9 5 45 त्यो भयो।
47 47जना।
अनि 47 जनाको चाहिँ बोर्डमा यहाँलाई त्यो काम गर्नलाई चाहिँ त्यो बोर्डमा निर्वाचित हुने जुन सदस्यहरू अध्यक्षहरू हुनुहुन्छ नि, उहाँहरूसँग काम गर्नलाई चाहिँ कतिको सहज हुन्थ्यो?
हजुर, मलाई त्यस्तो आशा चाहिँ खासै भएन। किन भन्दा अब अरू वडाध्यक्ष राजनीतिमा लागेर अलिकति केही जानकारहरू त्यति थिएन, अनि उहाँहरू अलिक सोझोपनामा नै थियो। अनिखेरि हामीले अब जे भन्यो हुन्छ हो भन्ने खालकैमा थियो। र अब बाहिरी बाहिरी चाहिँ अब पार्टीगत रूपमा भित्री रूपमा चाहिँ अब अलिकति जसले पनि अब अलिकति हो राम्रो गर्यो त भन्ने त चलन त अहिलेसम्म पनि छैन। र त्यतिखेर चाहिँ अलिक सोझोपना बढी भएको हुनाले त्यसै बढी नै खेदो गर्ने खालकोमा चाहिँ अलिक थिएन।
अनि त्यतिखेर त बजेट पनि एकदमै कम्ती आउँथ्यो होला। अनि यो विकास निर्माण गर्नको लागि त बजेट नभइकन हुँदैन फेरि। अनि यो बजेटमा चाहिँ कतिको यस्तो लुछाचुँडी हानथाप कतिको हुन्थ्यो यसमा चाहिँ?
हजुर, हामी जुन 49 सालको बजेट चाहिँ जम्मा 35,000 आयो हेर्नुहोस् है, जम्मा 35,000।
जम्मा 35,000।
त्योभन्दा अगाडि चाहिँ थाहा भएन मैले पनि। अनि त्यो 35,000 र अनिखेरि जिल्लाबाट चाहिँ जिल्ला कोषबाट चाहिँ अनिखेरि यो खानेपानीको पाइपहरू यस्तो त्यस्तो चाहिँ छुट्टै जान्थ्यो। अनि त्यो 35,000 पछाडि चाहिँ अनि त्यो चाहिँ हामीले विकासमा लगानी गर्ने। अब पहिला वर्षको अब त्यो गाविसको फर्निचरहरू के के भन्ने, सरसफाइ भन्ने के के भन्दाखेरि खासै त्यसको अब त्यति धेरै सदुपयोग पनि राम्रो भएन।
यहाँ निर्वाचित हुँदाखेरि गाविसको चाहिँ आफ्नै कार्यालय भवन थियो कि थिएन?
जुन त्यहाँ चाहिँ एउटा कोठा थियो जम्मा,
हजुर, गाविसकै कि त्यो छुट्टै कोठा?
हजुर, गाविसकै एउटा कोठा थियो।
गाविसकै।
जुन कति कटुवामा चाहिँ पहिला चाहिँ 9वटा कोठा भएको भवन बनेको थियो।
त्यो सायद मगर गाउँमा थियो होला।
धारे खासमा त्यसको चाहिँ केही पनि महत्वै भएन, त्यत्तिकै भत्केर गयो। हाम्रो कार्यकालमा चाहिँ एउटा कोठा थियो जम्मा।
त्यो एउटा कोठाबाट सबै कामहरू हुन्थ्यो।
हजुर हजुर हजुर।
त्यहाँ बैठक बस्नलाई त्यो 47 जना बैठक बस्नलाई त्यो पर्याप्त हुन्थ्यो त त्यो कोठाले?
हामीहरू 47जना बैठक बस्ने बेलामा चाहिँ अब गाउँसभा भन्थ्यो।
हजुर।
गाउँसभा चाहिँ खुल्ला ठाउँमा गर्छ नारायण डाँडामा। र हामी चाहिँ अब 9जना र अनिखेरि अध्यक्ष उपाध्यक्ष 11जना हुँदाखेरि चाहिँ त्यही कोठाभित्रै बसेर कार्य सञ्चालन।
गाउँसभा चाहिँ खुल्ला रूपमा चाहिँ चौरमा गर्ने भन्नुहुँदा चाहिँ त्यो त्यतिखेरको बाध्यता थियो कि खुल्ला ठाउँमै गर्नुपर्ने व्यवस्था थियो?
होइन, त्यहाँ चाहिँ ठाउँ साँघुरो भएको कारणले गर्दाखेरि अनि गाउँसभा परिषदमा चाहिँ अनि अब त्यो 45 जना मात्रै नभइकन अरू अरू पनि अब राजनीतिक दलका मान्छेहरू, अरू रमाइलो हेर्ने मान्छेहरू धन्नै हुन्थ्यो, 150को हाराहारीमा हुन्थ्यो।
अध्यक्ष, ठाउँ साँघुरो भएर। अरू जनताहरूको पनि उपस्थिति हुन्थ्यो। आफ्नो ठाउँमा चाहिँ भने जति पर्याप्त बजेट नपाउँदा त्यो अब 34-35 हजारले त के नै गर्नु थियो र होइन। त्यसो नहुँदाखेरि चाहिँ बजेट नपाउने क्षेत्रको मान्छेहरूले चाहिँ झैझगडा गर्ने त्यस्तो खालको वाद विवाद गर्ने वातावरण त बनेको थिएन त्यतिखेर।
हामीले त्यो 35,000 मध्येबाट चाहिँ हामीले अब जम्मा त्यतिखेर 7वटा स्कुल थियो गिम्दीमा।
हजुर,
अनि स्कुलहरूलाई कसैलाई 5,000 कसैलाई 4,000 फर्निचरहरू स्कुलमा लगानी गर्थ्यो। खानेपानीको लागि चाहिँ अब जिल्लाले छुट्टै दिन्थ्यो।
छुट्टै
खानेपानीको लागि हामीले त्यसो गर्नु परेन। त्यो चाहिँ 49 50सम्मको। अनि 50देखि 51सम्ममा चाहिँ अनि के गर्यो भने त्यो 35,000को ठाउँमा चाहिँ 35,000 छुट्टै आयो। त्यसलाई चाहिँ स्वावलम्बन कोष भनेर बस्यो। अनि विकासको अथवा जुन केन्द्रीय बजेटको रूपमा भनौँ न, बजेटको रूपमा चाहिँ 50,000 छुट्टै आयो। अनि हामीले चाहिँ अब 50 र अनि 35,000 दोस्रो वर्षमा आयो।
दोस्रो वर्षदेखि
अनि त्यतिखेर चाहिँ अब कतिपय ठाउँमा स्कुल बनाउने, अब फर्निचरहरू अब ल्याउने, कतिपय ठाउँमा अब छुट बाढी पहिरो जाँदाखेरि त अब त्यो सिडिएचले दिएको पाइप थियो। अनिखेरि अब त्यसमा लगानी गर्दा अब खासै अब ठुलो उपलब्धि केही पनि नदेख्ने के, सामान्य सामान्य काममै सिद्धिन्थ्यो। खासै विकास भने कस्तो हुन्छ भन्ने कुरा त्यसरी देख्ने ठाउँ पनि हुँदैन थियो।
विशेष चाहिँ त्यो बजेटहरू चाहिँ कुन कुन क्षेत्रमा लगानी हुन्थ्यो त? त्यो फर्निचर, स्कुलको फर्निचर, स्कुलको सामग्री किन्ने त भनिहाल्नुभयो, त्योभन्दा बाहेक चाहिँ कुन क्षेत्रमा?
हजुर, हामीहरूले त्यतिखेर चाहिँ अनि गिम्दीमा अब हामीले अब के गर्ने त, अब यो प्रावि मात्रैमा त के कसरी गर्ने भनेर हामीहरूले अब स्कुलको लागि अब मास्टरहरूलाई अब तलब दिने काममा पनि हामीले त्यो लगानी गऱ्यौँ। अब त्यहाँ जुन हामीले जिल्ला 50 सालमा जिल्ला शिक्षा अधिकारीबाट चाहिँ हामीले अब 6 पढ्ने स्वीकृति लियौँ
त्यो चाहिँ नारायणी माविको लागि।
नारायण माविको लागि।
ए, त्यो हजुरको अध्यक्ष भएको कार्यकालमै 6 क्लासमा भयो त्यो।
हजुर हजुर, मेरो पालामा हो।
ए, कतिसम्म पुग्यो हजुरको त्यो कार्यकालमा?
हाम्रो कार्यकालमा त अब त्यो अब 51 के अरे 49मा अब 6, अनि अब 51मा 7, यसै एवं रीतिले एउटा एउटा कक्षा बढ्दै गयो,
ए, भनेपछि निरन्तर बढ्दै गयो।
निरन्तर बढ्दै गयो।
जस त्यो 5 कक्षाबाट त्यो विद्यालय 6 कक्षाको पढाइ हुने, त्यो यसरी चाहिँ ग्रेड स्तर उन्नति हुने काम चाहिँ हजुरकै कार्यकालमा प्रारम्भ भयो त्यो।
हजुर हजुर, मेरै कार्यकालमा हो।
त्यतिखेरको बजेट पनि यो त्यो शिक्षाकै लागि चाहिँ लगानी हुन्थ्यो धेरै
शिक्षाको लागि नै लगानी गर्ने हुन्थ्यो।
धेरै। स्थानीय जनताको माग चाहिँ कस्तो कुरामा धेरै आउँथ्यो अध्यक्षज्यू त्यतिखेर?
अब स्थानीय जनताको माझमा चाहिँ अब हामी अब 5बाट 6 पढ्ने स्कुल भएन, 6बाट 7 भएन, अथवा 7बाट 9 अझ 8मा पढ्ने।
त्यो शिक्षाको कुरा त त्यो भइहाल्यो। मैले जान्न चाहेको कुरो चाहिँ जस्तो विकास निर्माणको कुरामा चाहिँ स्थानीय जनताको तहबाट चाहिँ कस्तो खालको विकास निर्माणको यो योजनाको माग आउँथ्यो भन्न खोजेको।
त्यतिखेर चाहिँ अब खासै अब बजेट अब कम भएको हुनाले अब माग त आउँथ्यो, अब आए पनि अब हामीहरूले अब खासै अब बाँड्ने दिने बजेट नै खासै पर्याप्त नभएको हुनाले अब जुन 50,000 पहिला 35 र 50,000 आइसकेपछि चाहिँ अब हामीहरूले अब स्कुल शिक्षातिर लागू गर्यो। अनिखेरि त्यहाँबाट स्कुलमा अनि मावि खोल्ने भनेर हामीले अब सुरु गऱ्यौँ। मावि खोल्नलाई 50,000 चाहिने धरौटी राख्नको लागि। अब 50,000 हामीले कुनै हालतले अब जुटाउनै नसक्ने,
त्यो भने सिङ्गो गाविसको बजेट पनि भ्याएन।
भ्याएन। अनि हामीले के हामीलाई चाहिँ अनिखेरि कसरी गर्यो भन्दाखेरि त्यतिखेर 2038 सालमा सिडिएचएबाट चाहिँ जुन मल बिउ बिजनहरू चाहिँ प्रत्येक गाउँमा बाँडेको थियो। अनि त्यो पैसा चाहिँ पहिला तिर्न नपर्ने, पछि अब मकै अब आम्दानी लिइसके पछाडि अब 2-4 महिना पछाडि तिर्दा हुने थियो। अनि त्यो पैसाहरू जम्मा भएर चाहिँ 9 वडाबाट जम्मा भएर उहाँ सिडिएको कोषमा बसेको रहेछ। त्यतिखेर अब 50,000 52,000 जस्तो पैसा रहेछ। अनि अब के गर्ने त, त्यो पैसा त झिक्नलाई त सबैले प्रयास त गरेको रहेछ, तैपनि अब उनीहरूले पनि त्यो निर्णय राम्रोसँग नआएसम्म उनीहरूले पनि त्यसरी अब हमेसी नदिने खालको रहेछ। अनि हामीहरूले चाहिँ ल हामी कसैको लागि पनि होइन, यो चाहिँ अब हामी हाई स्कुल खोल्नको लागि डिपोजिटको लागि हामीले यो गर्न खोजेको हो, कसरी हुन्छ यो हामीले झिक्नु पर्यो भनेर हामीले त्यतिखेर नवाङ गुरुङ भन्ने एउटा त्यहाँतिरको के भन्ने एउटा ठुलो पदको मान्छे थियो। अनि उहाँसँग सल्लाह गरेर ल त्यसो भए अब तपाईँहरू बैठक बस्नुहोस्, 9 वडाको बैठक बस्नुहोस्, अनिखेरि अब त्यो स्कुलमै लगानी हुन्छ भन्ने खालको गरौँ भन्ने खालको निर्णय गरेर आउनुहोस्, अनि सबैको सिग्नेचरहरू गरेर आउनुहोस्, अनि हामी त्यो सिधै अब खातामा हालिदिउँला भन्नुभयो। अनि हामीले त्यो माध्यमबाट स्कुलमा 50,000 डिपोजिट गरिसकेपछि मात्रै हामीले स्कुलमा गरियो। अरू माग त अब खासै अब त्यति आउँदैन थियो, अब केही पाउने पनि पाउँदैन थियो। अब त्यस्तो पाउँछ भनेर लोभ लाग्ने खालको त्योभन्दा अगाडि केही कुरा पनि देखा परेको थिएन। अब खासमा गाउँलेको चाहिँ खासै त्यही स्कुल र खानेपानी ती दुईटा बाहेक अरू कसैले पनि केही भन्दैन थियो।
यो खानेपानीको चाहिँ समस्या त्यतिखेर त जीविसले छुट्टै खानेपानीको लागि पाइप पठाउने कुरा गर्नुभयो। यो खानेपानीको समस्या चाहिँ अहिलेसम्म नै त्यतिकै छ कि मानिसहरूले चाहिँ अरूभन्दा पहिले खानेपानीको पाइपको माग गर्छन्।
त्यत्तिकै
त्यतिखेर चाहिँ कसरी त्यो पुर्याउनु भएको थियो? त्यो सबै जनतालाई सन्तुष्ट थियो कि थिएनन् त्यतिखेर चाहिँ?
सन्तुष्ट त थिएन। हामीले अब त्यो गाविसको बजेटले अब जीविसबाट नपुग्ने त्यसलाई थप गरेर दिने। अब बर्खा आयो, ठुल्ठुलो पहिरो गएपछि त भएभर पाखैको सबै सोरसार गरेर लाने, फेरि अर्को वर्षमा त फेरि पनि समस्या त्यस्तो। त्यो पहिरो बाढी पहिरोको कारणले गर्दा अब खानेपानीमा चाहिँ असाध्यै बढी लगानी भएको त्यतिखेर चाहिँ।
जस्तो स्वास्थ्यमा चाहिँ कस्तो थियो नि अध्यक्षज्यू त्यतिखेर?
हजुर, त्यतिखेर स्वास्थ्य त अब हाम्रो जिम्मीमा छँदै थिएन, अब आश्रममा जानुपर्ने हुन्थ्यो।
हामी सानो छँदाखेरि आश्रम हेल्पपोस्टसम्ममा चाहिँ सुई लाउन जानुपर्ने थियो।
अनि हामीले चाहिँ के भयो भने 50 सालमा अब स्वास्थ्य चाहिँ हेल्पपोस्ट लाने भनेर हामीले जिल्लामा बैठक त्यो प्रस्ताव ल्याउँदाखेरि चाहिँ त्यतिखेर हाम्रो गिम्दीमा गएको स्वास्थ्य चाहिँ यो भारदेमा गएको स्वास्थ्यको जुन जाने खालको हो यो। अनिखेरि हामीले चाहिँ ल त्यहाँ चाहिँ अब सिडिएचपीले पनि राखेको रहेछ, अब जिल्लाले पनि दिने, यो कोही ठाउँमा एउटै पनि नभएको यो त्यो चाहिँ हामीले जसरी पनि गिम्दीमा लान्छु भनेर त्यो दिनमा चाहिँ 4वटा बैठक बस्यो। अनिखेरि 4वटा बैठक बसेर बल्ल अनिखेरि गिम्दीलाई अनिखेरि स्वीकृति गरेर लगिएको थियो। अनि स्वास्थ्यमा पनि हामीले अब भवन बनाउनु पर्ने, फर्निचरहरू गर्नुपर्ने, त्यस्तो कामहरू अब अलिअलि त अब धेरै बजेट पनि थिएन र अलिअलि त्यता यताउति यसै खर्च गर्दै नपुग भइरहन्थ्यो।
त्यतिखेर त मोटर बाटो को त त्यहाँको मानिसले कल्पना पनि गरेका थिएनन् होला सर्वसाधारणले त। तर यहाँको कार्यकालमा चाहिँ त्यो मोटर बाटो को विषयमा केही त्यस्तो छलफल भएको थियो कि थिएन?
अनि त्यसबाट चाहिँ 2051 साल आइसकेपछि अब 50 सालको अन्तिमतिर चाहिँ मध्यावधि भयो। नेपाली काङ्ग्रेसको बहुमतबाट पनि मध्यावधि भयो र अनिखेरि अब जुन नेकपा एमालेको तर्फबाट चाहिँ अब 9 महिने कार्यकालमा चाहिँ अनि त्यतिखेर चाहिँ अब त्यो 35,000को ठाउँलाई 50 भयो। अनि 50को ठाउँबाट अर्को चाहिँ मनमोहन अधिकारीको प्रधानमन्त्रीको उसमा चाहिँ प्रत्येक गाउँलाई 3 लाख बाँडिने कार्यक्रम बन्यो। अनि 3 लाख बाँडिने खालको काम बनेपछि अनिखेरि हामीले अब कतिपय चाहिँ अब त्यो 3 लाखको चाहिँ मोटर बाटोको लागि पनि हामीले छुट्याउने काम गर्यो। अनि त्यहाँबाट अब स्वास्थ्य चौकीहरूको लागि पनि अब छुट्याउने काम भयो। अनि विद्युतको लागि गिम्दीमा विद्युतको लागि पनि कति 65,000 कसरी के हो, त्यतिखेरको पैसा धेरै लागेको थियो।
ए भनेपछि यो केन्द्रीय विद्युतको लागि पनि हजुरकै कार्यकालमा चाहिँ यसको प्रारम्भ भएको थियो।
त्यसो होइन, गिम्दीमा छुट्टै हाम्रो गाविस बजेटबाट नै सञ्चालन थियो गिम्दीको त्यो उता खोलातिर मगर गाउँमा विद्युतको लागि, भट्टा र विद्युतको लागि
ए भनेपछि मगर गाउँमा बालेको विद्युतको लागि चाहिँ हजुरकै कार्यकालमा त्यो सुरुवात, त्यो यहाँकै कार्यकालमा सुरुवात भएको थियो विद्युतको विषयमा।
मेरै कार्यकालमा भएको। हजुर।
ओहो। अनि जस्तो चाहिँ त्यतिखेर छ नि यता काठमाडौँ पनि आउनु पर्थ्यो होला बजेट माग गर्नको लागि, बजेटको चाहिँ तपाईँको चाहिँ सम्झौता गर्ने, फर्च्यौट गर्ने विभिन्न प्रक्रियाको लागि आउनु पर्थ्यो होला। त्यतिखेर चाहिँ कतिको सहज थियो? त्यहाँको वडा अध्यक्षहरूले पनि सहयोग गर्नुहुन्थ्यो कि यहाँले एक्लै लाग्नु पर्थ्यो कि कस्तो थियो त्यतिखेरको अवस्था चाहिँ?
त्यतिखेर चाहिँ 49 र 50 2 वर्षको लागि चाहिँ हामी आफ्नै गोजीबाट खर्च गरेर आउनु पर्थ्यो, खानु पर्थ्यो। यहाँबाट अब कुनै बजेटहरू अब लानु पर्दाखेरि पनि अब त्यही बजेटको अलिअलि कटाएर बाटो खर्च, गाडी भाडाहरू त्यसरी गर्नु पर्थ्यो।
बाटो खर्च।
हामीले अब भत्ता लेनदेन केही पनि पाउँदैन थियो। आफ्नै अब गोजीबाट निकालेर आफूले उत्पादन गरेको नै खानुपर्ने हुन्थ्यो।
एकपटक गिम्दीबाट यहाँ सदरमुकाममा आएर फर्किँदासम्ममा चाहिँ कति समय खर्च हुन्थ्यो?
अब त्यतिखेर त लगभग अलिक सस्तो समय पनि हो है।
समयको हिसाबले चाहिँ कति दिन लाग्थ्यो?
कति दिन चाहिँ अब कहिले त अब 8-10 दिनै लाग्थ्यो, कहिले अब 10-15 दिनै लाग्थ्यो। त्यो चाहिँ अब त्यो कुन काम दिएर गएको हो अलिक त्यो काम हेरिकन
कामको प्रकृतिले गर्थ्यो।
त्यसो हुन्थ्यो।
अनि हजुरलाई अरू वडा अध्यक्षहरूले पनि सहयोग गर्नुहुन्थ्यो कि हजुर मात्रै पर्थ्यो कि कस्तो हुन्थ्यो?
होइन, मलाई त्यो नगद रूपमा त कहीँ मैले कसैले माग्दा पनि मागेन, तपाईँले खर्च होस् भने।
होइन, काम गर्ने सवालमै पनि यता काठमाडौँ आउने, यो सदरमुकाममा आउने कुरामा चाहिँ अरू वडा अध्यक्षहरू पनि आउनुहुन्थ्यो कि हजुर मात्रै?
मसँग खासमा त्यसरी वडा अध्यक्षहरू त खोइ अलि त्यतिखेरको सोझोपना भएर हो कि खासै मसँग त्यति हिँड्ने चाहिँ वडा अध्यक्ष कोही पनि थिएन।
त्यो बेलामा सामाजिक कामको यो अलिकति त्यस्तो जागरुक भावना त्यति नभएको बेला थियो, त्यो प्रारम्भिक चरणमा भयो।
नभएको बेला पऱ्यो, नभएको बेला। हामी उपाध्यक्ष र अध्यक्ष हामी दुईजना मात्रै बढी खट्ने हो।
त्यो भएपछि त्यो गाविसको सम्पूर्ण बोझ नै यहाँले मात्रै बोक्नु पर्यो।
पुरै बोक्नुपर्ने। अब हामीले चाहिँ अब जिल्लामाबाट कुनै पनि अब पाइपहरू भयो, कुनै पनि सामग्रीहरू अब लाँदाखेरि चाहिँ यहाँबाट खरिद गरेर लग्यो, गोटीखेलमा लगेर छोडिदिएपछि ल अब तपाईँहरू कुन यो यो वडालाई यति यति भनेर छुट्याउँथ्यो। अनिखेरि गोटीखेलसम्म चाहिँ अनिखेरि प्रत्येक वडाको मान्छेहरू आएर लानुपर्ने चिजहरू लान्थ्यो त्यतिखेर।
यो बेलामा जुन हाम्रो यहाँको कार्यकालमा चाहिँ स्थानीय लेभलमा सानो बत्ती बाल्ने कुरा गर्नुभयो नि, त्यो मगर गाउँमा बालिएको थियो सबभन्दा पहिला। भनेपछि केन्द्रीय लाइन यो यताबाट लाने कुरामा चाहिँ केही पहल भएको थियो कि थिएन?
त्यतिखेर थिएन, त्यतिखेर थिएन।
थिएन।
मेरो चाहिँ कार्यकालमा यो लाकुरीमा पनि त्यो पाइपलाई पनि 75,000 मेरै कार्यकालमा भएको हो। तर गिम्लीमा पनि त्यसै गरी भएको हो। र अनिखेरि त्यहाँबाट अब गिम्लीमा
यता नाकटारमा कटुवाको नाकटार कटुवालाई नै बालेको थियो नि एउटा विद्युत, त्यो पनि हजुरकै पालामा, त्यो पनि हजुरकै पालामा भएको थियो।
सबै नै हो। अनिखेरि त्यो एउटा भवनहरू स्कुलहरू आयो नि, स्कुलको त्यो के भन्छ त्यसलाई, त्यो बिर्सिसकेँ।
हजुर हजुर, त्यो ब्लक आएको थियो स्कुलको भूकम्पको।
भूकम्प भनेर चाहिँ त्यो एउटा पुरै फलामको पिलरहरू सबै आउँथ्यो।
हो।
त्यतिखेर पनि धेरै दुःख पाएँ। त्यतिखेर चाहिँ मलाई त्यतिखेर चाहिँ सहयोग गर्ने मान्छे कोही पनि भएन, वडा अध्यक्षहरू पनि आउनु भएन। अब मैले अब कति दुःख गर्नु पर्यो, हातले त आफैले रड नटहरू खोल्दाखेरि के के गर्दाखेरि त मैले त 2-3 दिन त भात खानै नसक्ने भयो, त्यस्तो भयो। खासमा मलाई त्यसरी चाहिँ अब मैले पनि त्यस्तो होला भनेर पनि सोचिनँ, ल जानुपर्छ है भन्ने मैले पनि भनिनँ, ल पऱ्यो भने ल है भनेर हामी आउँछु भन्ने खालको कुरा पनि भएन। अब कहिले नदेखेको कहिले नपरेको काम कसरी हुन्छ दुःख भन्ने कुरा पनि थाहा भएन।
होइन, अब अहिले विशेष गरी चाहिँ त्यो बेला एउटा संवैधानिक राजतन्त्रको व्यवस्था थियो। त्यति बेला गाउँ विकास समितिहरू थिए हजुरहरूको पालामा।
अहिले चाहिँ राजनीतिक परिवर्तनहरू यहाँहरूले चाहिँ त्यो निरङ्कुश पञ्चायतलाई चाहिँ बहुदलीय व्यवस्था ल्याउनको लागि सङ्घर्ष गर्नुभयो। यस्तो सङ्घर्षहरू चाहिँ धेरैवटा भयो। जनयुद्ध भयो, 62-63 को आन्दोलन भयो, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यो सबै चिजहरू आयो। यदि चिजहरू आएर तपाईँको चाहिँ देशको विकासले एउटा खालको फड्को मार्दा पनि हाम्रै गाउँमा हेर्ने हो भने नि मान्छेको घर घरमा चाहिँ तपाईँको बाटो पुगेको छ, केन्द्रीय प्रसारण लाइन घर घरमा छ। त्यही त्यो सञ्चारको कुरा गर्ने हो भनेदेखि यहाँबाट चिठी जानलाई कम्तीमा पनि 15 दिन 1 महिना लाग्थ्यो होला। अहिले घरैमा सबैको हात हातमा मोबाइल छ, तैपनि मान्छे खुसी छैन। यसमा चाहिँ किन यस्तो भयो होला भन्ने लाग्छ हजुरलाई?
यो समयको परिवर्तनले गर्दाखेरि मान्छे असन्तुष्ट हुन्छ, जति भए पनि पुग्दैन। अनि मोबाइल आइसकेपछि अन्तर्राष्ट्रिय अरू देशहरूमा, विकसित देशहरूमा धेरै विकास भयो भन्ने सबैले थाहा पाउँछ। त्यो तुलनामा हाम्रो ठाउँमा केही विकास हुँदैन र त्यसकै फल नै हो कसैलाई पनि चित्त नबुझ्नु कारण चाहिँ।
तर त्यो पहिले जस्तो चाहिँ तपाईँको हाम्रो समाजमा चाहिँ अग्रजहरूले गरेको कामको सम्मान गर्ने एउटा त्यो संस्कार हुन्छ नि, त्यो संस्कार चाहिँ मर्दै गएको हो कि हामीले दिन नसकेको हो कि, के लाग्छ यसमा चाहिँ?
त्यो संस्कार चाहिँ के हो भन्दा जब बहुदलको अर्थ धेरै दल, धेरै दल भनेपछि एक दलले अर्को दललाई मान्यता नदिने, अनि अर्कोले अर्कोलाई नदिने, अनिखेरि हामी एक आपसमा हामी ठुलो हौँ, हामीले राम्रो काम गर्छौँ भन्ने घमण्डका रूपमा अथवा प्रस्तुत हुँदै जाने। त्यो कारणले गर्दा एकले अर्कालाई चाहिँ नसम्हाल्ने, अब मैले बाहेक गर्थेँ उसले गर्न सकेन भन्ने खालको यस्तै कुरा हुँदाखेरि अनि मान्छेमा असन्तुष्ट।
यस्तो छिन्न भिन्न भएको समाज र अनि अहिलेको चाहिँ यो व्यवस्थामा यो समाजसँग झेल्दै गरेको चाहिँ जनप्रतिनिधिहरू, उहाँहरूको लागि चाहिँ के सन्देश छ यहाँको?
अब यसमा चाहिँ अब भन्नै पर्दाखेरि चाहिँ अब एउटा एक नम्बरमा चाहिँ हामी चुनावमा अगाडि, चुनावमा अब प्रचार प्रसारमा जाँदाखेरि चाहिँ हामी चुनाव पनि अब भोट पनि दिन्छु, हाम्रो घरमा चाहिँदो खाएर जानुपर्छ भनेर भन्थ्यो भने अहिले चाहिँ अब भोट चाहिँ दिन्छु, हामीलाई पैसा अथवा विकास कुनै पनि नदिइकन चाहिँ हुँदैन भन्ने खालको कुरा आयो। अब यो चाहिँ के सन्देश मैले दिन चाहेँ भन्दाखेरि अब एउटा राम्रो विकास हुनको लागि एउटा पार्टी भन्दा पनि व्यक्ति राम्रो अथवा हाम्रो नभन्दा पनि हाम्रो भन्दा पनि राम्रो मान्छे, सबैको हित गर्ने त्यस्तो खालको मान्छेहरूलाई सोचेर अब जुन निर्वाचित नगरिकन यो त्यस्तो खालको अब सबैले सोचाइ नगरेसम्म यो सन्तुष्टि चाहिँ मिल्दैन।
भनेपछि अब समय हामी अन्तिमतिर पनि आइपुग्यौँ। यहाँले भन्न बाँकी कुरो केही छ त हाम्रो गिम्दीवासीको लागि चाहिँ मैले यो चाहिँ कुरो भन्न छुटेछु भन्ने त्यस्तो छ भनेदेखि?
अब गिम्दीवासीको लागि त अब लगभग अब त्यसरी गर्नै खोज्यो भने धेरै बाँकी छ।
केही भन्नै पर्ने कुरो एउटा दुईटा राखिदिनुहोस् न।
अब त्यहाँ चाहिँ अब एक नम्बरमा त अहिलेसम्म बाटोको नै अभाव छ। दोस्रो नम्बरमा चाहिँ त्यो किसानको मध्ये वर्गीकृत गरेर कुन किसानले कुन काम गर्छ, कुन ठाउँलाई चाहिँ कुन विकास दिँदाखेरि राम्रो हुन्छ भन्ने खालको चाहिँ वर्गीकरण भएको छैन। अब कसैलाई चाहिँ अब तल खेतमा घाँस नहुने ठाउँमा वस्तु धेरै पाल्छु भन्ने, अनि घाँस धेरै भएको ठाउँमा चाहिँ वस्तु पाल्न नखोज्ने, अथवा अहिले चाहिँ आएर चाहिँ अब विभिन्न ठाउँमा अब मौरी पालनहरू अब हरेक खालका अब आइराखेको छ। एउटा ठाउँ अब भूमि अनुसारको चाहिँ अब त्यो ठाउँमा विकास केही गर्ने खालको कुराहरू चाहिँ आयो र सबैसँग अब मिलेर सबैको चाहनालाई बुझेर काम गर्नुपर्ने हो। अब त्यस्तो खालको भइराखेको पनि होला, मैले त अहिले त थाहा छैन खासै त।
हुन्छ, भनेपछि अब समस्याको पहिचान र सम्भावनाहरूको चाहिँ पहिचान गरेर जहाँ जुन चिजको सम्भावना छ त्यसलाई चाहिँ अलि बढी प्राथमिकता दिएर त्यही अनुसारको विकासको मोडल ल्याउनुपर्छ भन्ने यहाँको भनाइरह्यो। अब आज चाहिँ यो यहाँको चाहिँ महत्त्वपूर्ण चाहिँ कुन खालको अनुभवहरू छ, त्यो अनुभवहरू चाहिँ हामीलाई चाहिँ साझा गरिदिनु भयो। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु र आउँदो दिनहरूमा पनि फेरि अझै पनि थप चाहिँ हाम्रो छलफल जारी नै रहन्छ। यो एउटै सेसनमा हामीले यो सम्भावना छैन। त्यसैले आज जुन अनुभवहरू चाहिँ यहाँले चाहिँ हाम्रो माझमा साझा गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
लसो।